हामी चाहिँ हाम्रो पारिवारिक समस्याले गर्दाखेरि हाम्रो भ्लगबाट निकै टाढा भइरहेको थियौँ धेरै दिन।
कति भयो? एक महिना जस्तो होला।
स्टिल अहिले पनि हामी समस्यामै छौँ छनु चाहिँ, तर पनि सम्भव अहिले अलिकति राम्रो अवस्था भएकोले गर्दाखेरि आज चाहिँ हामी एउटा नयाँ भ्लग बनाउन गइरहेका छौँ। अलिकति खाली समय निकालेर हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। आज स्याटरडे मर्निङ हामी चाहिँ दुईजना दोहोरी कम्पिटिसन, दोहोरी होइन, के भन्छ, अन्ताक्षरी कम्पिटिसन खेल्न गइरहेछौँ।
अन्ताक्षरी।
अनि यो गिटार छ, यो गिटार चाहिँ मैले आजभन्दा किन्न चाहिँ
कति वर्ष अगाडि?
6-7 साल अगाडि नै किनेको हो। धेरै मेहनत गरेर किनेको मैले, नानीहरूलाई ट्युसन पढाएको पैसाले यो जम्मा गरेर होइन, 100 200 गरेर जम्मा गरेर किनेको गिटार हो यो। अझ स्टिल राम्रै छ। अनि सिक्न चाहिँ सिकेन खासै,
बजाउन चाहिँ आउँदैन भन्नु न सिधै।
यसको डिग्री चाहिँ ल्याएको छैन, तर पनि आज हामी गिटारसहित हाम्रो कला देखाउने प्रयास गर्दैछौँ। ल अब चाहिँ यहाँ गीत सुरु हुन गइरहेको छ र सबैभन्दा पहिला चाहिँ मै गाउँ होला हो। मै अब गिटारिस्ट म्युजिसियन भएकोले गर्दाखेरि ल 1 2 3 स्टार्ट।
आउँदैन।
भेटैमा भयो सतिनी ज्यू, के छ नि समाचार, धरन कोठा भेलेटा सतिनी ज्यू गर न घरबार। हे बडा
के हे नि, हे छ क्या?
ल घर बार रबाट।
रबाट। रेशम फेरि रेशम फेरि उडेर जाउँ कि गुडेर। कस्तो नबिगेर हाँसिनुहुन्छ नि, म त नै।
ल ल कन्टिन्यू कन्टिन्यू।
उडेर जाउँ कि गुडेर जाउँ।
मेरो प्रतिस्पर्धी मित्र चाहिँ गीत गाउँदा गाउँदै दुई पुल्टुङ हानिसक्नु भएको अवस्था र अन्तिममा डाँडा भन्ज्याङ चौतारीमा पुर्याउनु भएको र रबाट फेरि मैले गीत गाउनुपर्ने भएको छ। सायद विनर मै हुन्छु होला आजको, यसो अनुमान गर्दाखेरि।
जो पनि हुनसक्छ।
तर त्यो लडी लडी गाएको चाहिँ ठिक छ। अस्ति जोन चामलिङ राई दाईले धरानमा लडी लडी कन्सर्ट गर्नुभएको थियो, सायद जोन चामलिङ दाईको पर्फर्मेन्स हेरेर इन्सपायर भएको हुनसक्छ।
चेली हो म, चेली।
ल र अबबाट के हुनसक्छ भन्दाखेरि ओके, रातो रानी फुले झैँ साँझमा तिमी फुल्यौ कलेजी माझमा, मनको रहर कान्छीलाई घुमाउनु काठमाडौँ सहर।
मैले जे सोचेको थिएँ त्यही गाइराख्नु भएको रहेछ। किन राई मात्रै आउँछ त?
यो भनेको कला हो बाबु, कन्टिन्यू। ल
रदेखि के आउँछ?
अब काउन्ट हुन्छ है, 10सम्म काउन्ट हुन्छ।
नै
1 2
ऋतुहरूमा पाउँछ?
3, त्यो त री भइगयो नि, र रा री री, खै ठिकै आउँछ होला सायद।
अनि कसरी पाउँछ?
अँ ल
ठिक छ, त्यसो भए ऋतुहरूमा तिमी हरियाली बसन्त हो। के हाँस उठिहाल्छ। नदीहरूमा तिमी हो, पवित्र गङ्गा हो। हो हो बडा ह।
हबाट हबाट ह ह बेटा। हे उकालीमा पनि हजुर मोटर गुड्दो रहेछ, 6बाट।
ए भएन, यो त यो झेली भयो।
छैन।
छबाट।
1, काउन्ट डाउन सुरु भइसक्यो।
छबाट।
1 2
छमाया छ पक्कै।
3, गाउनु पऱ्यो जुन भए पनि।
छ।
4, 10मा सकिन्छ है।
त्यत्रो गीतहरू चाहिँ कस्तो नआएको क्या यो गाउने भनेपछि चाहिँ।
10मा सकिन्छ है, 4मा पुगेको छु होला म। 5 6 7 8 8 8
के भन्छ एउटा दोहोरी गीत थियो, छम छम पाउजुले के भन्छ, छम छम पाउजुले लेउ देवर देउरानी भन्छन् भाउजूले।
8।
ल लबाट गाउनु।
लाबाट। लाली गुराँस अजम्बरी चापा चमेली, जे भने नि हुन्छ हजुर म त नेपाली।
कस्तो सजिलो सजिलो पर्छ के। जे भने नि हुन्छ हजुर म त नेपाली।
डाली डालीमा हो डाली डालीमा, फुलिन लाग्छ नि दिलको बारीमा।
मबाट।
Yes. 1 2 3।
मबाट के हुनसक्छ भने, मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो, कहिले रुवायो कहिले हँसायो, मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो। यबाट।
यति धेरै माया नदी
यो चाहिँ के गीत हो?
धेरै। नारायण गोपालको यो माया यीबाट।
अनि पुरा गाउनु पर्यो नि त। यीबाट।
यस, यीबाट।
यी के हुन्छ यीदेखि त?
काउन्ट डाउन गर्ने है मैले।
यीदेखि।
1 2 3।
इसाराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन। नबाट।
पर्दैन।
नदेखि इजी।
नभन मेरो माया लाग्छ भनी, नबोलाउ भेट्न, सुन तिमी मायाका कुरा अनि भेटघाट बेकार हो, जानी जानी हृदयमा चोट निम्त्याउनु हो अबटा।
भयो त्यसरी। हो हो।
यस।
हदेखि।
1 2। अब मेरो गिटारको यो के कर्डहरू पनि सुनाइदिउँ म त छिटो।
यहाँदेखि के हुनसक्छ? हिमालयले ढाक्यो कान्छ। के भन्छ?
यो हारिन्छ नि फेरि इन्कम्प्लिट भयो भने त।
हिमालयलाई ढाक्यो कान्छ, हिउँको पछ्यौरीले होइन?
यस।
हिमालयलाई ढाक्यो कान्छ, हिउँको पछ्यौरीले पिरातीको भाका बोल्छ फुल मन्जरीले, फुल मन्जरीले, फुल मन्जरीले।
फुलमा यति गर्दै ले यति गर्दै आजको हाम्रो कम्पिटिसनमा हामी इक्वल भएको अवस्था।
यस।
अनि यदि होइन,
तर मलाई चाहिँ भन्नुपर्दाखेरि खासै आएको चाहिँ होइन, म आफै स्वीकार्छु त्यो चाहिँ।
यदि हामीले गाउने क्रममा शब्दहरू हुन्छ नि तलमाथि गरेर गाएका छौँ भने क्षमा प्रार्थी छौँ होइन।
त्यो त भइहाल्छ नि।
त्यति हो। Yes. See you next our vlog. Yeah.